मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, यो प्रदेश खेलकुद युवा विकास ऐन 2075 संशोधन गर्न बनेको विधेयक सैद्धान्तिक छलफलमा मलाई चाहिँ के लाग्छ भने यो संशोधन गर्नु पर्नको कारण भनेको 2080 को कार्यविभाजनलाई अगाडि सारिएको छ। भविष्यमा सकेसम्म यसरी एउटा बनाइसकेको ऐनहरू थपिराख्दाखेरि राम्रो कपडा पनि टाल्दै जाँदा भोक्टा बन्छ, त्यस्तो नहोस् भन्ने चाहिँ मेरो चाहना छ। एक यसरी पार्टी विभिन्न दलहरूबाट सरकार बन्दै जाने, मन्त्रालयहरू विभाजन कार्य विभाजन भन्दै झ्याल झ्यालमा भन्दै भर्याङ मुनितिर मन्त्रालय भन्दै अनि यसलाई फेरि संशोधनको निम्ति लिइराख्दा, संशोधन भनिराख्दा एउटा कुरा सही तर्कहरू पनि छ। यसमा संशोधन गर्नुपर्नाको कारण प्रदेश खेलकुद मन्त्रालयमा आर्थिक व्यवहार कम हुने पनि भनिएको छ। दफावार छलफलमा पछि पनि छलफल गरौँला। सबभन्दा पहिला त खेलकुद मन्त्रालयमा आर्थिक कति हुन्छ, कति छुट्याउन सकेको छ, यसको बारेमा पनि छलफल हुँदै जाला। मैले भन्नु खोजेको कुरा चाहिँ के भने यो एकदम हामीले हिजो बनाएको ऐन बन्दोबस्ती थियो, राम्रो थियो, त्यसलाई संशोधनै गर्नु हुँदैन, चलाउनै हुँदैन भन्नु खोजेको त होइन कि यसलाई चाहिँ कमसेकम अलि जाने बुझिकन अलि पछि फेरि खेलकुद मन्त्रालय हेर्दै जानु होला। अब अर्को मन्त्रालय पनि गाप्नुपर्ने अथवा छुट्याउनु पर्ने, एकातिर खेल एकातिर कुद राख्नु पर्ला, त्यस्तो बेलामा चाहिँ फेरि संशोधन, त्यस्तो नहोस्, शुभकामना दिन चाहन्छु। धन्यवाद।